कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको 22औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। विभिन्न प्रकारका प्रसङ्गहरू श्रवण गर्दै गर्दै जाने क्रममा फेरि सनत कुमारले भनेको प्रसङ्ग प्रारम्भ हुन्छ। यस प्रकारका कुरा गरिसकेपछि ब्रह्मासहित विष्णु शिवलोकमा जानुभयो। उहाँहरू बाटामा मनमा नै भगवान शिवको स्मरण गर्दै गइरहनु भएको थियो। यसरी ब्रह्मा र विष्णु अलौकिक आधारविहीन र भौतिकता रहित शिवलोकमा पुग्नुभयो। त्यहाँ पुगेका उहाँहरूले भगवान शिवको सभा देख्नुभयो। त्यो अग्लो र ज्यादै प्रभावशाली सभा प्रकाशले परिपूर्ण शरीर सम्पन्न शिवका पार्षदहरूले यथार्थ रूपमा घेरिएकाले विशेष रूपले शोभायमान भइरहेको थियो। उहाँका पार्षदहरूको रूप सुन्दर कान्ति सम्पन्न शिवको रूप जस्तै थिए। तिनीहरूका हात 10वटा, मुख 5वटा, आँखा 3वटा थिए भने घाँटीमा निलो चिन्ह र शरीर धेरै सेतो वर्णको थियो। तिनीहरू सबै रत्न सम्पन्न रुद्राक्ष र खरानीको आवरणले आभूषित भएका थिए। त्यो ज्यादै मनमोहक सभा नवीन चन्द्रमण्डलको जस्तै आकार भएको थियो। त्यसलाई उत्तम मणि हिराहरूका मालाले सजाइएको थियो। त्यो सभा अमूल्य रत्नहरूले बनाएका कमलका पातहरूले सुशोभित भएको थियो। त्यसमा मणिहरूका जाली सम्पन्न आँखी झ्याल बनाइएको थियो, जसले गर्दा त्यो चित्र विचित्र देखिन्थ्यो। भगवान शिवको इच्छा अनुसार त्यसमा माणिक जडिएको थियो, जसले गर्दा त्यो ज्यादै आश्चर्यजनक देखिन्थ्यो। त्यसमा स्यमन्तक मणिका सैकडौँ सिँढी बनाइएको थियो। त्यसमा चारैतिर इन्द्रनील मणिका खाँबा थिए, जसमा सुनको धागोमा उनिएका चन्दनका सुन्दर पातहरू झुन्डिएका थिए, जसले गर्दा त्यो सभा ज्यादै मनमोहक देखिएको थियो। त्यो सुगन्धित वायुले परिपूर्ण थियो। 1000 योजन फैलिएको त्यो सभा किन्नरहरूले खचाखच भरिएको थियो। त्यसका बीचमा अमूल्य रत्नहरूबाट बनेको एउटा ज्यादै आश्चर्यजनक सिंहासन थियो। त्यसमा पार्वती सहित भगवान शिव बस्नुभएको थियो। उहाँलाई विष्णुले हेर्नुभयो। त्यस समयमा उहाँ ताराहरूले घेरिएका चन्द्रमा जस्तै देखिनुहुन्थ्यो। उहाँले मुकुट, कुण्डल र रत्नहरूको माला लगाउनु भएको थियो। उहाँका सबै अङ्ग खरानीमय थिए भने उहाँले ख्याल ठट्टा गरिरहनु भएको थियो। उहाँको मन भने ज्यादै शान्त देखिन्थ्यो। पार्वतीले उहाँलाई सुगन्धित पान दिएकी थिइन् भने उहाँ त्यो चपाइरहनु भएको थियो। भगवान शिवका गणहरूले हातमा सेतो चमर लिएर उहाँलाई हम्किरहेका थिए। सिद्धहरूले शिर निहुर्याएर उहाँको स्तुति गरिरहेका थिए। उहाँ गुणभन्दा यथार्थ रूपमा अलग ब्रह्मा, विष्णु र महेशका पनि सृष्टिकर्ता, सबैतिर व्याप्त, विकल्परहित, आकारहीन, स्वेच्छा अनुसार साकार हुने, आफ्नो आकार कुनै नभए पनि निराकार भए पनि आफ्नो इच्छाले कहिले कहिले साकार रूप पनि धारण गर्नुहुने, कल्याण स्वरूप, मायादेखि रहित, जन्मरहित, मुख्य मायाका अधिपति, प्रकृति र पुरुषभन्दा पनि पर सबै गर्न सक्षम, परिपूर्ण र समता सम्पन्न हुनुहुन्छ। यस प्रकारका विशिष्ट गुण सम्पन्न भगवान शिवलाई देखेपछि ब्रह्मा र विष्णुले हात जोडेर उहाँलाई प्रणाम गर्दै उहाँको स्तुति गर्न थाल्नुभयो। उहाँहरूको जुन विधिवत प्रकारले स्तुति गर्नुभयो, त्यसपछि अन्त्यमा भन्नुभयो, तपाईँ दुखी र असहायहरूका सहयोगी हुनुहुन्छ, दुखीहरूको रक्षा गर्ने र दुखीका बन्धु हुनुहुन्छ, तीनवटै लोकका अधिपति र आफ्ना शरणमा परेकाहरूलाई कृपा गर्ने भगवान हुनुहुन्छ। तपाईँले हाम्रो उद्धार गरिदिनुहोस्। हामी तपाईँकै अधीनमा रहेका हुनाले तपाईँलाई जे इच्छा लाग्दछ त्यही गर्नुहोस्। ती ब्रह्मा र विष्णुका यस प्रकारका धेरै दुःखदायक कुरा सुनेपछि भगवान शिवले मुस्कुराउँदै बादलको गर्जना जस्तै गम्भीर वचनमा भन्नुभयो, तिमीहरूले शङ्खचूडबाट उत्पन्न भएको डर यथार्थ रूपमा परित्याग गरिदेऊ, तिमीहरूको कल्याण अवश्य हुनेछ। मलाई त्यो शङ्खचूडको सबै कुराको राम्रो ज्ञान रहेको छ। त्यो प्राचीन कालमा कृष्णको परम भक्त एउटा गोप थियो, त्यसको नाम सुदामा थियो। त्यही सुदामा राधाका श्रापका कारणले शङ्खचूड नाम भएको दानवका रूपमा उत्पन्न भएको हो। त्यो धर्मको ज्ञाता र देवताहरूको विरोधी छ।
उसले कुबुद्धिका वशमा परेर आफ्नो असीमित शक्तिको दुरुपयोग गर्दै देवताहरूलाई दुःख दिइरहेको छ। अब मेरो कुरा ध्यानपूर्वक सुनेर देवताहरूलाई आनन्दित बनाउनका लागि तत्कालै कैलाशमा बस्ने रुद्रका नजिकमा जाऊ। त्यो रुद्र रूप मेरै पूर्ण रूप हो। मै देवताहरूको कार्य सिद्ध गर्नका लागि अलग रूप धारण गरेर त्यहाँ प्रकट भएको हुँ। मेरो त्यो रूप ऐश्वर्यशाली र परिपूर्ण छ। यसैले म आफ्ना भक्तको अधीनमा परेर सधैँ कैलाश पर्वतमा बस्दछु। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि देवताहरूले तत्कालै कैलाश पर्वतमा गएर भगवान महेशको स्तुति गर्दै भने, तपाईँ कृपारूपी हुनुहुन्छ तथा तपाईले सधैँ दुखीको उद्धार गरिदिनुहुन्छ। तपाईले दानवको राजा शङ्खचूडको वध गरिदिएर इन्द्रलाई उसको डरबाट यथार्थ रूपमा मुक्त गरिदिएर देवताहरूलाई यो भयबाट उद्धार गरिदिनुहोस्। उनीहरूका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले मुसो मुसो हाँस्दै बादल गर्जे जस्तै गम्भीर वचनमा भन्नुभयो, तिमीहरू यथार्थ रूपमा निश्चिन्त भएर आफ्ना ठाउँमा जाऊ। म उसका सैनिक सहित शङ्खचूडको अवश्य वध गरिदिनेछु। भगवान शिवका यस प्रकारका मिठा वचन सुनेर देवताहरू ज्यादै आनन्दित भए। त्यो समयमा उनीहरूले दानव शङ्खचूडको विनाश भएको अनुभूति गरे। त्यसपछि भगवान शिवका चरणमा प्रणाम गरेर विष्णु भगवान वैकुण्ठ लोकमा र ब्रह्मा सत्यलोकमा जानुभयो भने अन्य देवता आफ्नै नगरमा गए। यसरी तिनीहरू गएपछि परब्रह्म परमात्मा दुष्टहरूका काल र सत्पुरुषहरूका रक्षक भगवान महारुद्रले देवताहरूको इच्छा अनुसार आफ्नो मनमा शङ्खचूडको वध गर्ने निश्चय गर्नुभयो। यसपछि उहाँले आफ्नो प्यारो भक्त चित्ररथ नाम भएको गन्धर्वलाई दूत बनाएर तत्कालै शङ्खचूड भएको ठाउँमा पठाउनुभयो। चित्ररथले त्यहाँ गएर शङ्खचूडलाई धेरै सम्झाउने प्रयास गरे, तर उसले युद्ध नगरेसम्म देवताहरूको राज्य फर्काउन अस्वीकार गर्दै भन्यो, मैले आफ्नो मनमा भगवान रुद्रसँग युद्ध नगरी देवताहरूको राज्य र अधिकार फिर्ता नगर्ने निश्चय गरिसकेको छु। यसै कारण तिमीले भगवान शिवका नजिकमा गएर मैले भनेको कुरा जस्ताको तस्तै सुनाइदेऊ। यसपछि उहाँलाई जे उचित लाग्छ त्यसै गर्नुहुन्छ। त्यो शङ्खचूडका यस प्रकारका कुरा सुनेपछि भगवान शिवको दूत चित्ररथले आफ्ना अधिपति भगवान शिवका नजिकमा आएर उहाँलाई सबै कुरा विस्तारमा सुनाइदिए। आफ्ना दूतको यस प्रकारको कुरा सुनेपछि भगवान शिव पनि क्रोधित हुँदै आफ्ना वीरभद्र सहितका गणहरूसँग भन्नुभयो, म आज तत्कालै शङ्खचूडसँग युद्ध गर्नका लागि जान्छु। यसैले मेरो आज्ञा अनुसार मेरा सबै बल सम्पन्न गणहरू अस्त्र शस्त्र विहीन भएर तयार हुन् तथा अहिले कार्तिकेय र गणेश पनि युद्धभूमितिर जाउन्। भद्रकाली पनि युद्ध गर्नका लागि यहाँबाट आफ्ना सेनासहित हिँडुन्। यस प्रकारको आज्ञा दिएपछि भगवान शिव आफ्नो सेनासहित हिँड्नुभयो भने सबै वीरहरू अति हर्षित हुँदै उहाँका पछि पछि हिँड्न थाले। यही समयमा सबै सेनाका सेनापति कुमार र गणेश पनि हर्षित हुँदै कवच धारण गरेर शस्त्रसहित भगवान शिवका नजिकमा आइपुगे। त्यसपछि वीरभद्र, नन्दी, महाकाल, सुभद्रका विशालाक्ष लगायतका जति पनि गणहरू थिए ती गणनायक भगवान शिवसँगै हिँडे। तिनीहरूका गणको सङ्ख्या करोडौँ करोड थियो। त्यसैमा 8 भैरव, 11 रुद्र, 8 वसु, त्यस्तै गरेर इन्द्र 12 आदित्य, अग्नि, चन्द्रमा, विश्वकर्मा, अश्विनी कुमार, कुबेर, यम, निऋति, नलकुबर, वायु, वरुण, बुध, मङ्गल सहित अन्य ग्रह, कामदेव, उग्रद्रष्ट, उग्रदण्ड, कोरट र कोटभ लगायतले तत्कालै भगवान शिवलाई पछ्याउन थाले। यसै गरी भद्रकाली पनि 100 हात सम्पन्न भएर 100वटा हात लिएर भगवान शिवका सँगसँगै हिँडिन्। उनी ज्यादै उत्तम रत्नहरूबाट बनाइएको रथमा सवार भएकी थिइन् भने उनको शरीरमा रातो चन्दनको लेप लगाइएको थियो तथा रातो वस्त्रले शोभायमान भइरहेको थियो। उनी ज्यादै हर्षित हुँदै हाँस्दै नाच्दै र सुमधुर आवाजमा गाउँदै आफ्ना भक्तहरूलाई निर्भय र शत्रुहरूलाई त्रसित बनाइरहेकी थिइन्। उनको एक योजन फैलिएको ज्यादै डरलाग्दो जिब्रो लपलपाइरहेको थियो। उनले आफ्ना हातमा शङ्ख, चक्र, गदा, पद्म, तरबार, धनुष, बाण, एक योजन फैलिएको धेरै गोलो गहिरो आकार भएको खप्पर, त्रिशूल, एक योजन लामो भाला, त्यस्तै लगायतका विभिन्न प्रकारका ती शस्त्र अस्त्रहरू धारण गरेकी थिइन्। यसपछि भूत प्रेत पिशाच कुष्माण्ड ब्रह्म राक्षस लगायतका ती शिवजीका गणहरूले पनि विभिन्न प्रकारका शस्त्र अस्त्र धारण गरेर उहाँका पछि पछि हिँडिरहेका थिए। भगवान शिवको दूत फर्किएर गएपछि त्यो शङ्खचूडले आफ्नो महलमा गएर तुलसीलाई दूतसँग भएका सबै कुरा विस्तारमा सुनाएको थियो। शङ्खचूडले भनेको थियो, भगवान शिवको दूतका कुरा सुनेर मैले युद्ध गर्न तयार भएर उहाँसँग युद्ध गर्ने निश्चय गरेको हुनाले तिमीले मलाई यो युद्ध गर्ने अनुमति देऊ। आफ्नी पत्नी तुलसीसँग यस्ता कुरा गरेर त्यो ज्ञानीले उनलाई अनेकौं प्रकारले सम्झायो। यसपछि उसले बिहानको उषाकालीन समयमा उठेर आफ्नो नित्यकर्म सकेपछि धेरै दान गर्यो। त्यसपछि आफ्नो पुत्रलाई सबै दानवहरूको राजाका रूपमा अभिषेक गरिदिएर उसलाई आफ्नी पत्नी, राज्य र सबै सम्पत्ति जिम्मा लगायो। यसरी शङ्खचूड युद्धभूमिमा जान लागेको समयमा उसकी पत्नी तुलसीले रुँदै उसलाई युद्धमा नजान आग्रह गरेकी हुनाले त्यो शङ्खचूडले अनेकौं प्रकारका कथा सुनाएर उनलाई आश्वस्त पार्यो। त्यसपछि त्यो दानवहरूको राजा शङ्खचूडले कवच लगाएर युद्ध गर्न उत्साहित हुँदै आफ्ना सेनापतिहरूलाई बोलाएर उसलाई आदेश दिने सिलसिलामा भन्यो, मेरा सबै कार्य गर्न अति सिपालु र युद्धभूमिमा शोभायमान हुने वीर सेनाले कवच लगाएर युद्ध गर्नका लागि हिँडुन्। दानव र दैत्यहरूका 86वटा टुकडी र अति बलशाली यमराजका निर्भीक सेनाहरू अस्त्र शस्त्रले सुसज्जित भएर हाम्रा नगर बाहिर निस्क्युन्। जुन धेरै पराक्रमशाली असुरहरूका 50 कुल छन् ती पनि देवताहरूका पक्षमा रहेका भगवान शिवसँग युद्ध गर्न हिँडुन् तथा मेरो आज्ञा अनुसार धम्रहरूका 100 कुल पनि कवचले सजिएर भगवान शिवसँग युद्ध गर्न तत्कालै हिँडुन्। यसै गरी कालकेय, मौर्य, दौरीदर कालकहरूलाई पनि भगवान शिवसँग युद्ध गर्नका लागि युद्धका सामग्रीले सुसज्जित भएर युद्धभूमिमा जाने आज्ञा सुनाइदिनु। आफ्ना सेनापतिलाई यस प्रकारको आज्ञा दिएपछि त्यो दानवहरूको राजा शङ्खचूड हजारौं प्रकारका सेनाले घेरिएर नगरबाट बाहिर निस्कियो। उसको सेनापति पनि युद्धशास्त्रमा ज्यादै सिपालु महारथी, धेरै पराक्रमी र युद्धभूमिमा रथीहरू मध्येमा पहिलो थियो। यसरी युद्धभूमिमा वीरहरूलाई ज्यादै भयभीत बनाइदिने त्यो दानवको राजा 3 लाख अक्षौहिणी सेनाको नेतृत्व गर्दै शिविरबाट बाहिर आएर उत्तम रत्नहरूले बनाइएको विमानमा सवार भएर आफ्ना गुरुहरूलाई अगाडि लगाएर युद्धका लागि हिँड्यो। यसरी जाने सिलसिलामा ऊ पुष्पभद्रा नदीका किनारमा रहेको सिद्ध आश्रममा पुग्यो। त्यहाँ एउटा ज्यादै मनमोहक वरको रुख रहेको थियो। त्यहाँ तपस्या गर्नेहरूले उत्तम सिद्धि प्राप्त गर्छन्। त्यो स्थानलाई कपिलले तपस्या गरेको ठाउँ भनिन्छ। त्यो पुण्यक्षेत्र पश्चिमी समुद्रभन्दा पूर्व, मलय पर्वतभन्दा पश्चिम, श्री शैलभन्दा उत्तर र गन्धमादन पर्वतभन्दा दक्षिणमा रहेको थियो। यसको चौडाइ 5 योजन र लम्बाइ 500 योजन थियो। त्यो ठाउँमा ज्यादै पवित्र र स्वच्छ पुष्पभद्रा र सरस्वती नाम भएकी दुईटी नदी बग्दछिन्। ती सधैँ सौभाग्यशालिनी रहने लवण सागरकी प्यारी पत्नी पुष्पभद्रा सरस्वतीसँगै हिमालयबाट निस्किएर गोमन्त पर्वतको दाहिनेतिर गएर पश्चिमी समुद्रमा मिसिएकी छन्। त्यहाँ पुगेपछि शङ्खचूडले भगवान शिवका सेनालाई देख्यो। यसपछि उसले सबैभन्दा पहिले भगवान शिवका नजिकमा एउटा दानवलाई आफ्ना दूतका रूपमा पठायो। उसले भगवान शिवसँग युद्ध नगर्न अनुरोध गर्यो भने भगवान शिवले उसलाई देवताहरूको राज्य फिर्ता गरिदेऊ भनेर आज्ञा दिनुभयो। त्यो दूतले भगवान शिवको त्यो वाक्य सुनेपछि म कसैको पनि पक्षमा लाग्दिन भन्ने शिवजीको अर्को वाणी पनि सुन्यो, किनकि म सधैँ स्वतन्त्र नभएर आफ्ना भक्तका अधीनमा रहने भएकाले उनीहरूको अभिलाषा अनुसारको कार्य गरिरहेको हुन्छु। उदाहरणका लागि प्राचीन कालमा ब्रह्माको प्रार्थना अनुसार पहिलो प्रलयका समयमा समुद्रमा विष्णु र मधुकैटभको युद्ध भएको थियो। यसपछि आफ्ना भक्तहरूको कल्याण गर्ने उनै विष्णुले देवताहरूको प्रार्थना गरेकाले प्रहलादको रक्षा गर्ने क्रममा हिरण्यकशिपुको वध गरेका थिए। मैले यसभन्दा पहिले त्रिपुरका अधिपति राक्षसहरूसँग युद्ध गरेर तिनीहरूलाई भस्म पारेको कुरा तिमीले सुनेकै हुनुपर्छ। यो पनि देवताहरूकै भक्तिका कारणले भएको थियो। प्राचीन कालमा समग्र जगतकी माताको शुम्भ सहितसँग जुन युद्ध भएको थियो र जसमा उनले ती दैत्यहरूको वध गरेकी थिइन्, त्यो पनि देवताहरूकै आग्रहमा भएको थियो। ती देवता आज पनि ब्रह्माका शरण पर्न बाध्य भएका छन्। त्यसपछि उनी ती देवताहरू र विष्णुसहित मेरा शरणमा आएका थिए। यसरी ब्रह्मा, विष्णु र देवताहरूले प्रार्थनाका वशमा परेर देवताहरूको अधिपति भएको नाताले म पनि युद्ध गर्न आएको हुँ। जो मेरो भक्त छ, जसले मेरो चरम भक्ति गर्दछ, उसले जे काम गराउँदछ म त्यो गर्न तत्पर हुन्छु। तिमी पनि श्री कृष्णका सर्वोत्कृष्ट पार्षद हौ। आजसम्म जुन जुन दैत्यको वध भयो तिनीहरूसँग तिम्रो तुलना हुन सक्दैन। यसै कारण देवताहरूको कार्यसिद्धिका लागि तिमीसँग युद्ध गर्दा मलाई असजिलो हुने छैन, किनकि म ईश्वर हुँ, मलाई देवताहरूले पठाएका हुन्। यसै कारण तिमीले यहाँबाट गएर त्यो शङ्खचूडलाई मैले जे जे भनेको छु त्यो सबै कुरा बताइदेऊ। उसलाई जे उचित लाग्दछ त्यसै गर्दछ। यस प्रकारका कुरा गरिसकेपछि भगवान शिव चुप लाग्नुभयो भने शङ्खचूडको दूत पनि उसको नजिकमा जानका लागि त्यहाँबाट हिँड्यो। यसपछि दूतले शङ्खचूडका नजिकमा आएर भगवान शिवसँग भएका सबै कुराहरू जस्ताको तस्तै सुनाइदियो तथा उहाँको कुराको तात्विक अर्थ स्पष्ट पारिदियो। आफ्नो दूतका यस प्रकारका कुरा सुनेपछि दानवहरूको राजा शङ्खचूडले पनि प्रसन्नतापूर्वक युद्ध गर्ने निश्चय गरेको हुनाले ऊ तत्कालै आफ्ना सबै मन्त्रीसहित रथमा सवार हुँदै उसले आफ्नो सेनालाई भगवान शिवसँग युद्ध गर्ने आदेश दियो। यता भगवान शिवले पनि तत्कालै आफ्नो सेना र देवताहरूलाई आज्ञा दिनुभएर आफू पनि लीलाका आधारमा युद्ध गर्न तयार हुनुभयो। यसपछि तत्कालै युद्ध आरम्भ भयो। त्यस समयमा युद्धसँग सम्बन्धित अनेकौं बाजा बज्न थाले। त्यो युद्धभूमिको चारैतिर वीरहरूका आवाज र कोकोहोलो गुन्जिन थाल्यो। यसरी देवता र दानवका बीचमा युद्ध हुन थाल्यो। त्यस समयमा ती दुवैतिरका सेना धर्मसङ्गत रूपमा युद्ध गर्न थाले। यसरी युद्ध गर्ने सिलसिलामा इन्द्रको वृषपर्वासँग र सूर्यको विप्रचित्तिसँग धर्मसङ्गत युद्ध हुन लाग्यो। विष्णु र दम्भका बीचमा धेरै डरलाग्दो युद्ध हुन थाल्यो। यसरी नै कालासुरसँग कालको, गोकर्णसँग अग्निको, कालकेयसँग कुबेरको, मयसँग विश्वकर्माको, भयङ्करसँग मृत्युको, संहारसँग यमको, कालाम्बिकसँग वरुणको, चञ्चलसँग वायुको, घटपृष्ठसँग बुधको, रक्तक्षमसँग शनिको, रत्नसागरसँग जयन्तको, यस्तै यस्तै विभिन्न देवताहरूको युद्ध हुन थाल्यो। यसरी नै उग्र र चण्डसँगै महामणिको, राहुसँग चन्द्रमाको र शुक्राचार्यसँग बृहस्पतिको पनि युद्ध हुन थाल्यो। यस्तै यस्तै क्रममा त्यहाँ जति पनि देवताहरू थिए, जति पनि दानवहरू थिए, तिनी एक आपसमा भयङ्कर युद्ध गर्न लागे। त्यस समयमा सबै सेनाले निरन्तर युद्ध गरिरहेका थिए भने भगवान शिव काल्यसुतसँग वरको रुखको फेदमा बस्नुभएको थियो। अर्कातिर शङ्खचूड पनि रत्नका गहनाले विभूषित भएर करोडौँ दानवसहित रत्नबाट बनाएको सिंहासनमा बसेको थियो। ती देवता र असुरहरूका बीचमा धेरै लामो समयसम्म युद्ध भइरह्यो। त्यसपछि शङ्खचूड पनि आएर त्यो ज्यादै डरलाग्दो युद्धमा मिसियो। यसरी त्यो आएपछि वीरभद्रले शङ्खचूडसँग युद्ध गर्न थाले। त्यो युद्धमा शङ्खचूडले जुन जुन अस्त्र प्रहार गर्थ्यो ती सबैलाई वीरभद्रले ख्याल ख्यालमै आफ्ना बाणले काटिदिन्थ्यो। यसै समयमा देवी भद्रकालीले युद्धभूमिमा आएर धेरै डरलाग्दो गर्जना गरिन्। उनको त्यो गर्जना सुनेर धेरै दानव मूर्छित भए। त्यस समयमा देवीले पटक पटक खित्का छाडेर हाँस्दै महुवा पिएर युद्धभूमिमा नाच्न थालेन्। उनीसँगै उग्रद्रंष्ट्र, उग्रदण्डा र कोटवीले पनि महुवा पिए भने अन्य देवीहरूले पनि धेरै महुवा पिएर युद्धभूमिमा नाच्न थाले। त्यस समयमा भगवान शिवका गण र देवताहरूमा धेरै ठुलो कोकोहोलो मच्चियो भने सबै देवताहरू अनेकौं प्रकारका गर्जना गर्दै अति हर्षित भए। त्यसपछि कालीले शङ्खचूडमाथि प्रलयकालीन अग्निको ज्वाला जस्तै प्रज्वलित आग्नेयास्त्र प्रहार गरिन् भने शङ्खचूडले वैष्णवास्त्र प्रहार गरेर त्यसलाई तत्कालै रोकिदियो। त्यसपछि भद्रकालीले त्यो दानवमाथि नारायणास्त्र प्रहार गरिन् तथा त्यो अस्त्र शत्रुहरू भएतिर जान थाले। यसरी प्रलयकालीन अग्निको ज्वाला जस्तै प्रज्वलित भएको नारायणास्त्र आफूतिर आएको देखेर शङ्खचूड लौरो जस्तै गरी भूमिमा लडेर पटक पटक प्रणाम गर्न थाल्यो। यस प्रकारले त्यो दानव नम्र भएको देखेर त्यो अस्त्र त्यसै फर्कियो। त्यसपछि देवीले शङ्खचूडमाथि अभिमन्त्रित गरेको ब्रह्मास्त्र प्रहार गरिन्। त्यो अस्त्र प्रज्वलित भएको देखेर शङ्खचूडले भूमिमा उभिएर त्यसलाई प्रणाम गर्दै ब्रह्मास्त्रले त्यसलाई निष्क्रिय बनाइदियो।
यसपछि त्यो दानवको राजा शङ्खचूड धेरै रिसाएकाले उसले ज्यादै तीव्र गतिमा आफ्नो धनुष खैँचिएर मन्त्र पाठ गर्दै देवीमाथि दिव्य अस्त्रहरूको वर्षा गराउन थाल्यो भने भद्रकालीले पनि आफ्नो मुख फैलाएर ती अस्त्रहरू निलिदिन् तथा खितका सहित हाँस्दै गर्जना गरेको हुनाले त्यो गर्जना सुनेर दानवहरू भयभीत भए। त्यसपछि शङ्खचूडले कालीमाथि 100 योजन लामो भाला प्रहार गर्यो, तर देवीले आफ्ना दिव्यास्त्रहरू प्रहार गरेर त्यसलाई 100 टुक्रा बनाइदिन्। यसरी त्यस समयमा धेरै लामो समयसम्म युद्ध चलिरह्यो भने सबै देवता र दानवले दर्शक बनेर त्यो युद्धलाई हेरिरहे। अन्त्यमा अत्यधिक रिसाएकी देवीले त्यो शङ्खचूडमाथि आफ्नो ज्यादै बलियो र कसिलो मुक्का प्रहार गरिन्। त्यसको चोट सहन नसकेर त्यो दानवको राजा फनफनी घुम्दै मूर्छित भएर भूमिमा ढल्यो। त्यसको केही समयपछि होस आएकाले त्यो उठेर उभियो, तर उसमा मातृबुद्धिको प्रभाव परेकाले उसले देवीसँग बाहुयुद्ध गरेन। त्यसपछि देवीले त्यो दानवलाई समाएर पटक पटक घुमाएर धेरै रिसाउँदै तीव्र गतिमा माथितिर फ्याँकिदिन् तथा त्यो शङ्खचूड तीव्र वेगमा माथि उफ्रिएर भूमिमा लडेर फेरि उठ्यो। त्यो महायुद्धबाट उसको मन ज्यादै प्रसन्न भयो। त्यसपछि ऊ भद्रकालीलाई प्रणाम गरेर रत्नबाट बनेको आफ्नो ज्यादै रमणीय विमानमा गएर बस्यो भने काली भोकले धेरै व्याकुल हुँदै दानवहरूको संहार गर्न लागिन्। त्यस समयमा आकाशवाणी भयो, हे देवी, अहिले पनि युद्धभूमिमा गर्जना गर्ने 1,50,000 दानव जीवित रहेका छन्। यिनीहरू अति घमण्डी छन्। यो शङ्खचूड बरु उत्तम होला, तर यसका गणहरू अत्यन्तै दुष्ट रहेका छन्। तिमीले यी सबैको वध गरिदेऊ। त्यो आकाशवाणीका यस प्रकारका कुरा सुनेपछि देवी भद्रकाली धेरै दानवहरूको संहार गर्न दानवको त्यो सेनाका बीचमा पसिन्। भद्रकालीले सबै ती कुराहरू सुनिसकेपछि भगवान शिवले त्यस समयमा के भन्नुभयो र के गर्नुभयो भन्ने वेदव्यासजीको जिज्ञासा रहेको थियो। त्यसका विषयमा मलाई विस्तारपूर्वक बताइदेऊ भनिसकेपछि सनत कुमारले भन्नुभयो, भगवान शिव त जीवहरूको कल्याण गर्ने परमेश्वर र धेरै लीला गर्ने हुनुहुन्छ। उहाँ भद्रकालीका कुरा सुनेर उनलाई आश्वासन दिँदै हाँस्न थाल्नुभयो। त्यसपछि आकाशवाणीका कुरा सुनेर तत्त्वका ज्ञाता भगवान शिव आफ्ना सबै गणसहित युद्धभूमिमा जानुभयो। त्यस समयमा उहाँ नन्दीमा सवार हुनुभएको थियो भने उहाँ जस्तै पराक्रमी वीरभद्र, भैरव र क्षत्रपाल उहाँसँगै गएका थिए। त्यो युद्धभूमिमा पुगेपछि भगवान शिवले वीरको रूप धारण गर्नुभयो। त्यस समयमा उहाँ ज्यादै शोभा सम्पन्न र मूर्तिरूपी काल जस्तै देखिनु भएको थियो। यसरी भगवान शिव युद्धभूमिमा आउनुभएको देखेपछि शङ्खचूडले आफ्नो विमानबाट ओर्लिएर भक्तिपूर्वक लौरो जस्तै गरी भूमिमा ढलेर आफ्नो शिरले उहाँलाई प्रणाम गर्यो। यसरी प्रणाम गरिसकेपछि ऊ तत्कालै गएर आफ्नो विमानमा बस्यो तथा कवच लगाएर हातमा धनुष र बाण लियो। यसपछि दुवैतिरबाट बाणको वर्षा हुन थाल्यो। यसरी अनावश्यक रूपमा बाणको वर्षा गराउने भगवान शिव र शङ्खचूडको त्यो डरलाग्दो युद्ध सैकडौँ वर्षसम्म चलिरह्यो। यसपछि अन्त्यमा त्यो युद्धभूमिमा शङ्खचूडको वध गर्ने मनसायले भगवान शिवले अनायास रूपमा आफ्नो त्यो त्रिशूल हातमा लिनुभयो, जसको निवारण गर्ने शक्ति ठुला ठुला तेजस्वीहरूमा पनि रहेको छैन। त्यसपछि तत्कालै त्यो प्रहार रोक्नका लागि आकाशवाणी भयो, हे भगवान शिव, मेरो प्रार्थना सुन्नुहोस्, अहिले यो त्रिशूल प्रहार नगर्नुहोस्। हुन त तपाईँ एक क्षण समग्र ब्रह्माण्डको विनाश गर्न सक्षम हुनुहुन्छ भने एउटा दानव शङ्खचूडको त कुनै कुरै भएन, तर पनि तपाईँ स्वामीले देव मर्यादा उल्लङ्घन गर्न उचित हुँदैन। यसै कारण तपाईँले त्यो देव मर्यादाका विषयमा सुनेर त्यसलाई सत्य बनाइदिनुहोस्। त्यो वेद मर्यादाका अनुसार जुन समयसम्म यो शङ्खचूडका हातमा विष्णुको उग्र कवच रहिरहन्छ तथा उसकी पतिव्रता पत्नी तुलसीको शक्तिमा दाग लाग्दैन, त्यस समयसम्म यसमा वृद्धावस्था र मृत्युले आफ्नो प्रभाव पार्न सक्दैनन्। यसै कारण तपाईँले ब्रह्माका यी वचनलाई सत्य बनाइदिनुहोस्। त्यसपछि सत्पुरुषहरूका आश्रय रूपी भगवान शिवले त्यो आकाशवाणी सुनेर तथास्तु भनेर त्यसलाई स्वीकार गर्नुभयो तथा विष्णुलाई त्यो कार्य गर्न अभिप्रेरित गर्नुभयो। यसपछि भगवान शिवको इच्छा अनुसार विष्णु त्यहाँबाट हिँड्नुभयो। सबैभन्दा पहिले उच्च कोटिको मायावी भएकाले उहाँले एउटा ज्यादै बुढो ब्राह्मणको रूप धारण गरेर शङ्खचूडका नजिकमा गएर भन्नुभयो, यस समयमा म भिक्षु बनेर तिम्रो नजिकमा आएका हुनाले मलाई भिक्षा देऊ। तिमीले दिन स्वीकार गरेपछि मात्र म आफ्नो अभिलाषा तिमीलाई बताउँछु। तिनका यस प्रकारका कुरा सुनेर दानवको राजा शङ्खचूडको मुख र आँखा हर्षले ज्यादै प्रफुल्लित भए। यसपछि उनले हुन्छ भनेर उनका कुरा स्वीकार गरेपछि ती विष्णुले छल गर्दै भन्नुभयो, मलाई भिक्षाका रूपमा तिम्रो कवच देऊ। उनका यस्ता कुरा सुनेपछि त्यो ब्राह्मण भक्त र सत्यवादी दानवको राजा शङ्खचूडले आफ्नो प्राण जस्तै अलौकिक कवच तिनलाई दियो। यसरी विष्णुले मायाका आधारमा शङ्खचूडसँग त्यो कवच लिनुभयो। फेरि उसैको रूप धारण गरेर उसकी तुलसीका नजिकमा पुग्नुभयो। त्यहाँ गएर सबैका आत्मा र तुलसीका सधैँका स्वामी विष्णुले शङ्खचूडको रूप धारण गरेर त्यहाँ गएर उनीसँग लीला गर्नुभयो। विशेष गरेर जुन तुलसी रहेकी छन् ती साक्षात् विष्णुकै श्रीमती हुन्। यहाँ शङ्खचूड भनेको जुन विष्णुको भक्त अथवा श्रीकृष्णको भक्तले जुन श्राप पाएर जन्म लिएको थियो, त्यसै समयमा विष्णुकै पत्नी स्वरूपा जो तुलसी थिइन् उनले पनि जन्म लिनु परेको थियो। यो सबै कार्य भएपछि विष्णुले भगवान शिवका नजिकमा आएर सबै कुरा विस्तारमा बताइदिनुभयो। त्यसपछि भगवान शिवले त्यो शङ्खचूडको वध गर्नका लागि आफ्ना ज्यादै प्रकाशमय त्रिशूल हातमा लिनुभयो। भगवान शिवको त्यो विजय नाम भएको त्रिशूलले आफ्नो सर्वोत्कृष्ट प्रकाश फैलाइरहेको थियो। त्यसको प्रकाशले सबै दिशासहित पृथ्वी र आकाश प्रकाशमय भएका थिए। त्यो मध्याह्नकालीन करोडौँ सूर्य र प्रलयकालीन अग्निको ज्वाला जस्तै चम्किलो थियो। त्यसको सामना गर्ने क्षमता कसैमा थिएन। त्यो सहन नसकिने, कहिल्यै व्यर्थ नहुने र शत्रुहरूको संहारक थियो। त्यो तेजहरूको ज्यादै उग्र समूह सबै शस्त्र अस्त्रहरूको सहायक र असुरहरूले सहन नसक्ने थियो। त्यो एकै ठाउँमा लीलाका आधारमा समग्र ब्रह्माण्डको संहार गर्न उत्साहित भए जस्तै गरी चम्किरहेको थियो। त्यसको लम्बाइ 1000 धनुष र चौडाइ 100 हात थियो। त्यो जीव र ब्रह्मस्वरूप त्रिशूल कसैले बनाएको होइन। त्यसको रूप सनातन थियो। त्यो त्रिशूल भगवान शिवको आज्ञानुसार आकाशमा घुम्दै गएर शङ्खचूडमाथि खस्यो र त्यसले त्यसै समयमा त्यो दानवलाई खरानीको थुप्रो बनाइदियो। भगवान शिवको त्यो त्रिशूलको वेग मनको जस्तै थियो। त्यो तत्कालै आफ्नो कार्य सम्पन्न गरी भगवान शिवका नजिकमा आएर आकाश मार्गबाट गयो। त्यस समयमा स्वर्गका दमाह बज्न थाले भने गन्धर्व र किन्नरले गाउन थाले। यसै गरी देवता र मुनिहरू स्तुति गर्न थाले भने अप्सराहरू नाच्न थाले। भगवान शिवमाथि लगातार पुष्पहरूको वर्षा हुन थाल्यो भने ब्रह्मा, विष्णु, इन्द्र सहितका देवता र मुनिहरू उहाँको प्रशंसा गर्न थाले। दानवको राजा शङ्खचूड पनि भगवान शिवका कृपाले श्रापमुक्त भएर श्रीकृष्णको पार्षद हुनका लागि पुगेर गोलोक धाममा गयो। शङ्खचूडका हड्डीबाट शङ्ख बने, जुन शङ्खको जल भगवान शिवबाहेक सबै देवतालाई चढाउन मिल्ने बताइएको छ। विष्णु र लक्ष्मी तथा उनका आफन्तहरूलाई शङ्खको जल विशेष प्रिय भए पनि भगवान शिवलाई छैन। यसरी शङ्खचूडको वध गरेर भगवान शिव पार्वती कुमार गणेश सहित नन्दीमा सवार भएर शिवलोकमा जानुभयो। विष्णु पनि वैकुण्ठतर्फ लाग्नुभयो भने देवताहरू पनि ज्यादै आनन्दित हुँदै आफ्नो गुमेको राज्य, आफ्नो गुमेको लोक प्राप्त गरेर त्यतै गए। त्यस समयमा समग्र जगतमा शान्ति फैलिएको थियो भने आकाश सफा भएको थियो। पृथ्वीमा मङ्गलमय कार्यहरू हुन थाले। यसरी मैले तिमीलाई भगवान शिवको आनन्ददायक सबै प्रकारका दुःखबाट मुक्त गराइदिने, लक्ष्मी प्राप्त गराइदिने, सबै अभिलाषा परिपूर्ण गरिदिने चरित्रका विषयमा यथार्थ रूपमा बताइदिए। यसरी युद्धभूमिमा आकाशवाणी सुनेपछि भगवान शिवबाट अभिप्रेरित भएका विष्णुले तत्कालै आफ्नो मायाद्वारा ब्राह्मणको रूप धारण गरेर शङ्खचूडका नजिकमा गएर सर्वोत्कृष्ट कवच माग्नुभयो। शङ्खचूडको रूप धारण गरेर तुलसीका घरतिर जानुभयो। त्यस्तै गरेर तुलसीका महलका ढोका अगाडि निकै ठुलो दमाह बजाएर तुलसीलाई आफू आएको सूचना दिनुभयो। तुलसीले ज्यादै आदरपूर्वक बाटातिर हेर्दा आफ्ना पति आएका देखेर धेरै आनन्दित भइन्। यो छल हो भन्ने थाहा पाइनन्। यसपछि पतिका स्वरूपमा आएको विष्णुको पूजा गरिन्। त्यसै समयमा मायाले भ्रममा पारेर अन्तिममा मलाई उपभोग गर्ने को हौ तिमी, को हौ तिमीले मेरो सतीत्वसँग खेलबाड गरेकाले म तिमीलाई श्राप दिन्छु भनेर भन्न लागिन्।
तुलसीका यस प्रकारका कुरा सुनेपछि विष्णुले लीलाका आधारमा आफ्नो ज्यादै मनमोहक स्वरूप धारण गर्नुभयो। त्यो स्वरूप देखेपछि तुलसीले यिनी साक्षात् विष्णु हुन् भनेर चिनिन्, तर उनले ज्यादै रिसाउँदै आफ्नो पूर्वजन्मको सम्पूर्ण कुराहरू बिर्सिएर भनिन्, तिम्रो मन ढुङ्गा जस्तै कठोर भएकाले तिमीमा अलिकति पनि दयाभाव रहेको छैन, त्यसै कारणले गर्दा तिमीले पाप कर्म गरेका छौ, त्यसै कारणले गर्दा तिमी ढुङ्गै बन भनेर श्राप दिइन् अनि डाँको छोडेर रुन थालिन्। त्यस समयमा भगवान श्री नारायणले ती तुलसीलाई सम्झाउँदै भन्नुभयो, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। शिवजीले त्यो बेलामा गएर भन्नुभयो, तिमी मेरो कुरा ध्यानपूर्वक सुन र विष्णुले पनि सुन्नुहोस्, किनकि मैले बताउन लागेको कुरा हजुरहरू दुवैका लागि आनन्ददायक छ। जुन इच्छा लिएर तिमीले ठुलो तपस्या गरेकी थियौ त्यो तपस्याको फल यही हो। आफ्नो कर्मका विपरीत फल प्राप्त हुँदैन, यसैले तिमीलाई त्यसै अनुसारको फल प्राप्त भएको हो। अब तिमी यो आफ्नो शरीर त्यागेर अलौकिक शरीर धारण गरेर लक्ष्मी जस्तै भएर सधैँ विष्णुसँग वैकुण्ठमा घुमिरहु। तिमीले त्याग गरेको तिम्रो यो शरीर नदीका रूपमा परिवर्तित हुनेछ। त्यो नदी आर्यावर्तमा पुण्य प्रदायिनी कालीगण्डकीका नामले प्रख्यात हुनेछ। केही समयपछि मेरो वरदानका प्रभावले देवताको पूजा गर्ने सामग्रीमा तुलसीको पहिलो स्थान हुनेछ। तिमी स्वर्गलोकमा, पृथ्वीलोकमा र पाताल लोकमा सधैँ विष्णुकै नजिकमा रहनेछौ। तिमी पहिले पनि रहन्थ्यौ, अहिले पनि रहनेछौ र भविष्यमा पनि रहनेछौ। पुष्पहरूमध्ये सबैभन्दा उत्तम तुलसीको बोट हुनेछौ। तिमीले वैकुण्ठमा अलौकिक रूप धारण गरेकी रुखकी अधिपति देवी भएर सधैँ एकान्तमा विष्णुसँग रहनेछौ। आर्यावर्तमा जुन नदीहरूकी अधिपति देवी हुनेछिन् ती पुण्यदायक हुनेछिन् र विष्णुको अंशरूपी लवण सागरकी पत्नी हुनेछिन्। यसै गरी विष्णु पनि तिम्रो श्रापको प्रभावले ढुङ्गाको रूप धारण गरेर आर्यावर्तमा गण्डकी नदीको पानीको नजिकमा बस्नेछन्। तुलसी र विष्णु भनेका सधैँ एक अर्कासँग छुट्टिनै नसक्ने सत्ताहरू हुन्। त्यसै कारणले गर्दा जहाँ गण्डकी बनेर तिमी बहन्छौ त्यहीँ शालिग्राम बनेर विष्णु पनि रहनुहुनेछ। त्यहाँ ज्यादै तीखा धारा भएका र डरलाग्दा करोडौँ वज्रकीट नाम भएका किराले त्यो ढुङ्गालाई दारेर त्यसको बीचमा चक्रको आकार बनाउनेछन्। त्यसको भेद अनुसार त्यसलाई अत्यन्तै पुण्य प्रदायक शालिग्राम भनिनेछ र चक्रको भेद अनुसार त्यसका श्री लक्ष्मी नारायण लगायतका नाम पनि हुनेछन्। विष्णुको शालिग्राम र रुखको रूप धारण गरेकी तुलसीको समागम सधैँ अनुकूल तथा धेरै प्रकारका पुण्यहरू बढाउने हुनेछ। जसले शालिग्रामको माथिबाट तुलसीका पात झिक्दछन् उनीहरूको आफ्नो स्त्रीसँग वियोग हुन्छ तथा जसले शङ्खलाई पर सारेर तुलसीको पात हटाउँछ त्यो पनि आफ्ना पति पत्नी विहीन हुन्छ। जुन ज्ञानी पुरुषले, जुन ज्ञानी जनले शालिग्राम, तुलसी र शङ्ख एकै ठाउँमा राखेर तिनको संरक्षण गर्छ त्यो अवश्य विष्णुको ज्यादै प्रिय पात्र हुन्छ। यस प्रकार भगवान शिवले त्यस समयमा शालिग्राम र तुलसीको अति पुण्यदायक महात्म्यका विषयमा बताइदिनुभयो। त्यसपछि उहाँ विष्णु र तुलसीलाई आनन्दित बनाएर त्यहाँबाट अन्तर्धान हुनुभयो। शिवका यस प्रकारका कुरा सुनेर तुलसी ज्यादै प्रसन्न भइन्। उनलाई गोलोकधाममा भएको अघिल्ला जन्मका विभिन्न प्रसङ्गहरू सुदामाले श्राप प्राप्त गरेर उनी शङ्खचूडका रूपमा जन्मिएको प्रसङ्ग, आफू तुलसीका रूपमा आएको प्रसङ्ग सबै सम्झेर आफ्नो यो सम्पूर्ण लीलाहरू, भगवानको यो सम्पूर्ण लीलाहरू हेरेर ओहो, भगवानको लीला त अपरम्पार छ, भगवानको लीला अचम्म छ, सबैलाई मोहमा पारिदिनेछ भन्ने सोचेर आफ्नो शरीरलाई परित्याग गरेर अलौकिक शरीर धारण गरिन्। त्यसपछि विष्णु उहाँलाई आफूसँगै लिएर वैकुण्ठ लोकमा जानुभयो। तुलसीले त्यागेको शरीरबाट गण्डकी नदी प्रकट भइन्। विष्णु पनि तिनको किनारमा मनुष्यलाई पुण्य प्रदान गर्ने शिलाका रूपमा परिणत हुनुभयो। त्यसमा वज्रकीट नाम भएका किराले अनेकौं प्वाल बनाए। तिनीहरूमध्ये जुन ढङ्गामा काली गण्डकीको पानी पर्दछ त्यो ज्यादै पुण्यदायक हुन्छ तथा जुन जमिनमा रहन्छ त्यसलाई पिङ्गला भनिन्छ र त्यो प्राणीहरूका लागि धेरै पीडादायक हुन्छ। यसरी तिम्रो जिज्ञासा अनुसार मैले भगवान शिवको पुण्यदायक मनुष्यहरूका सबै अभिलाषा परिपूर्ण गरिदिने उत्तम चरित्रका विषयमा बताइदिएँ। अब म तिमीलाई अन्धकासुरले भगवान शिवको गणको अधिपति पद प्राप्त गरेको प्रसङ्ग सुनाउँछु। त्यो भगवान शिवको ज्यादै पवित्र चरित्रलाई ध्यानपूर्वक सुन।
अन्धकासुरले पहिले भगवान शिवसँग धेरै डरलाग्दो युद्ध गरेको भए तापनि पछि उसले पटक पटक सात्विक भावले परिपूर्ण भएर उहाँलाई प्रसन्न गरायो। किनकि अनेकौं प्रकारका लीला गर्नुहुने भगवान शिवले आफ्नो शरणमा पर्न आएकाको रक्षा र आफ्ना भक्तमाथि कृपा गर्नुहुन्छ। उहाँको महात्म्य ज्यादै आश्चर्यजनक छ। तब वेदव्यासले भन्नुभयो, त्यो अन्धक को थियो र पृथ्वीलोकमा कुन शक्तिशाली कुलमा उत्पन्न भएको थियो? दैत्यहरूमध्येको मुख्य र ज्यादै बुद्धिमान त्यो शक्तिशाली अन्धकको रूप कस्तो थियो र त्यो कसको पुत्र थियो? उसले भगवान शिवका गणको अधिपतिको पद कसरी प्राप्त गर्यो? यदि अन्धक गणको मुख्य भएको हो भने त्यो ज्यादै धन्यवादको पात्र हो। तब सनत कुमारले भन्नुभयो, यो प्राचीन कालको कुरा हो। एक समयमा आफ्ना भक्तहरूलाई कृपा गर्ने तथा देवताहरूका एक्लो राजा भगवान शिवको मनमा सबैतिर आनन्दले घुम्ने विचार उत्पन्न भयो। त्यसपछि उहाँ पार्वती र आफ्ना गणहरू लिएर आफ्नो निवास स्थान कैलाश पर्वतबाट काशी जानुभयो। त्यहाँ उहाँले काशीलाई आफ्नो राजधानी बनाएर त्यहाँको सुरक्षा गर्ने दायित्व भैरवलाई सुम्पिनुभयो। यसपछि त्यहाँ पार्वतीसँग बस्नुभएका भगवान शिवले आफ्ना भक्तहरूलाई ज्यादै आनन्दित बनाउने अनेकौं प्रकारका लीला गर्न थाल्नुभयो। एक समयमा उहाँ उसको वरदानको प्रभावका वशमा परेर अनेकौं वीर गणहरू र पार्वतीसहित मन्दराचल पर्वतमा जानुभयो। त्यहाँ पनि अनेकौं प्रकारका खेलबाड गर्नुभयो। एक दिन भगवान शिव मन्दराचल पर्वतको पूर्व दिशामा बसिरहनु भएको अवस्थामा पार्वतीले ख्याल ठट्टा गर्दै उहाँका आँखा छोपिदिन्। यसरी पार्वतीले मुगा सुन र कमलको प्रकाश सम्पन्न आफ्ना हातले भगवान शिवका आँखा छोपिदिएपछि उहाँका आँखा छोपिएका कारणले त्यहाँ एक क्षणमै डरलाग्दो अन्धकार फैलियो। पार्वतीका हातले भगवान शिवलाई स्पर्श गरेकाले उहाँका निधारमा भएको अग्निले पीडित भएर मदजल प्रकट भएकाले ती जलका धेरै थोपा भुइँमा खसे। त्यसपछि ती थोपाहरूले एउटा गर्भको रूप धारण गरे। त्यसपछि मुख धेरै डरलाग्दो भएको एउटा यस्तो जीव प्रकट भयो। त्यो धेरै डरलाग्दो रिसाहा बैगुनी अन्धो कुरूप जटा भएको कालो मनुष्यभन्दा अलग भद्दा र सुन्दर कपाल भएको थियो। त्यसको मुखबाट धेरै डरलाग्दो शब्द निस्किरहेको थियो। त्यो कहिले गाउँथ्यो, कहिले हाँस्थ्यो, कहिले रुन थाल्थ्यो र दुवै ओठ चाट्दै नाच्दथ्यो। त्यो ज्यादै आश्चर्यजनक जीव प्रकट भएको देखेर भगवान शिवले मुस्कुराउँदै पार्वतीसँग भन्नुभयो, मेरा आँखा छोपिदिएर नै यो कर्म गरेकी हौ, फेरि किन तिमी त्योदेखि यति धेरै डराइरहेकी छौ? भगवान शिवका यस प्रकारका कुरा सुनेर पार्वतीले हाँस्दै उहाँका आँखाबाट आफ्ना हात हटाइन्। यसरी उनले हात हटाएपछि तत्कालै उज्यालो फैलियो, तर त्यो प्राणीको रूप पहिलेको जस्तै डरलाग्दो नै रह्यो भने अन्धकारबाट उत्पन्न भएकाले उसका आँखा पनि थिएनन्। यस प्रकारको प्राणी प्रकट भएको देखेर पार्वतीले भगवान शिवसँग भनिन्, हाम्रो अगाडि उत्पन्न भएको यो छाक काट्न परेको प्राणीका बारेमा यथार्थ रूपमा बताइदिनुहोस्। यो त हेर्दै धेरै डरलाग्दो छ। यो कुन निमित्तका लागि कसले यसको सृष्टि गरेको हो र यो कसको पुत्र हो? पार्वतीका यस प्रकारका कुरा सुनेर अनेकौं प्रकारका लीला गर्न ज्यादै सिपालु भगवान शिवले मुसु मुसु हाँस्दै भन्नुभयो, जुन समयमा तिमीले मेरा आँखा छोपेकी थियौ त्यही समयमा यो ज्यादै आश्चर्यजनक र धेरै पराक्रमी प्राणी मेरो पसिनाबाट उत्पन्न भएको हो। यसको नाम अन्धक हो। तिमीले नै यसलाई उत्पन्न गराएकी हौ। यसै कारण आफ्ना सबै सङ्गिनी सहित तिमीले दया गरेर यसको गणहरूबाट उचित रक्षा गर्नुपर्दछ, अथवा यसकी माता पनि तिमी नै हौ। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि पार्वतीको हृदय ममताले पग्लियो। उनी आफ्ना सबै सङ्गिनी सहित अन्धकको आफ्नै पुत्र जस्तै गरी अनेकौं प्रकारको उपायले रक्षा गर्न थालिन्। त्यसपछि शिशिर ऋतु लागेपछि हिरण्याक्ष नाम भएको दैत्य पुत्र प्राप्त गर्ने अभिलाषा लिएर त्यही वनमा आयो, किनकि उसकी पत्नीले उसका जेठा दाजुका सन्तान देखेर उसलाई सन्तान प्राप्तिका लागि तपस्या गर्न अभिप्रेरित गरेकी थिइन्। त्यहाँ आएर कश्यपको पुत्र हिरण्याक्ष पुत्र प्राप्त गर्ने इच्छाले वनमा बसेर ज्यादै कठोर तपस्या गर्न थाल्यो। उसको मनमा भगवान शिवको दर्शन गर्ने अभिलाषा भएकाले ऊ रिससहितका दोषलाई आफ्ना वशमा राखेर ठुटो जस्तै गरी अटल भएर तपस्या गर्न थाल्यो। उसले यसरी तपस्या गरेको देखेपछि भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले उसलाई वरदान दिन त्यहाँ गएर उहाँले हिरण्याक्षसँग भन्नुभयो, तिमीले के प्राप्त गर्ने अभिलाषा लिएर यस्तो कठोर तपस्या गरेका हौ? तिमी आफ्नो इच्छा बताऊ, म भगवान शिव हुँ, यसै कारण म तिम्रा सबै अभिलाषा परिपूर्ण गरिदिनेछु।
भगवान शिवका यस प्रकारका कुरा सुनेर त्यो दैत्यको राजा हिरण्याक्ष ज्यादै प्रसन्न भयो। उसले भगवान शिवका चरणमा प्रणाम गर्दै अनेकौं प्रकारले उहाँको स्तुति गर्यो। यसपछि उसले हात जोडेर शिर निहुर्याउँदै भन्यो, मेरो ज्यादै पराक्रम सम्पन्न र दैत्यहरूको कुल अनुसारको कुनै पुत्र छैन। यसै कारण पुत्र प्राप्त गर्ने अभिलाषा लिएर मैले यो कठोर तपस्या गरेको हुँ। मलाई धेरै शक्तिशाली पुत्र दिनुहोस्। त्यो हिरण्याक्षका यस प्रकारका कुरा सुनेपछि साह्रै दयालु मन हुनुभएका भगवान शिवले भन्नुभयो, तिम्रो भाग्यमा तिम्रै तेजबाट उत्पन्न हुने पुत्र त छैन, म तिमीलाई एउटा पुत्र दिन्छु। मेरो एउटा अन्धक नाम भएको पुत्र छ, त्यो तिमी जस्तै पराक्रमी र सजिलोसँग जित्न नसकिने रहेको छ। तिमीले सबै कुरा बिर्सिएर त्यसैलाई आफ्नो पुत्र स्वीकार गर। त्यो हिरण्याक्षसँग यस प्रकारका कुरा गरेपछि पार्वतीसँगै रहनुभएका भगवान शिवले प्रसन्न हुँदै हिरण्याक्षलाई त्यो पुत्र दिनुभयो। यसरी भगवान शिवबाट पुत्र पाएपछि त्यो बुद्धिमान दैत्य ज्यादै प्रसन्न भयो। उसले अनेकौं स्तोत्रले भगवान शिवको पूजा र परिक्रमा गरेर ऊ आफ्नो राज्यमा गयो। यसरी भगवान शिवबाट पुत्र प्राप्त गरेपछि त्यो अत्यधिक पराक्रमी दैत्यले सबै देवताहरूलाई पराजित गरेर यो पृथ्वीलाई उचालेर आफ्नो लोक रसातलमा लगेर राख्यो। यसपछि देवता मुनि र सिद्धहरूले ज्यादै पराक्रमी विष्णुको आराधना गरे। उनीहरूले यसरी आराधना गरेका हुनाले विष्णु यज्ञमय र धेरै डरलाग्दो वराह रूप धारण गरेर आफ्नो थुतुनोको अनेकौं प्रहारले पृथ्वीलाई चिरेर पाताल लोकमा जानुभयो। त्यहाँ उनले आफ्नो कहिले नभाँचिने अगाडिको दाराले तथा थुतुनाले सैकडौं दैत्यहरूलाई धुलो पिठो बनाएर वज्र जस्तै कठोर पैतालाले दैत्य सेनालाई नष्ट गरिदिनुभयो। त्यसपछि आश्चर्यजनक प्रचण्ड तेजस्वी विष्णुले करोडौं सूर्य जस्तै प्रकाशमय सुदर्शन चक्रले हिरण्याक्षको शिर छेदन गरिदिनुभयो भने दुष्ट दैत्यहरूलाई भस्म गरिदिनुभयो। यसरी दैत्यहरूको विनाश भएको देखेर देवताका राजा इन्द्र हर्षित भए। उनले त्यो हिरण्याक्षको राज्यमा अन्धकासुरलाई राजाका रूपमा अभिषिक्त गरिदिए। यसपछि इन्द्र विष्णुले आफ्नो दाराले उचालेर पाताल लोकबाट पृथ्वीलाई ल्याएको देखेपछि ज्यादै प्रसन्न हुँदै आफ्नो ठाउँमा आएर पहिलेको जस्तै गरी स्वर्ग र पृथ्वीको रक्षा गर्न थाल्नुभयो तथा बाराह रूप धारण गरेर पृथ्वीको उद्धार गर्ने विष्णु धेरै हर्षित हुँदै देवता मुनिहरू र ब्रह्माबाट प्रशंसित भएर आफ्ना लोकमा जानुभयो। यसरी बाराहको रूप धारण गरेका विष्णुले दैत्यहरूको राजा हिरण्याक्षको वध गरिदिएपछि सबै देवता मुनि सहित सबै जीव सुखी भए। यसरी बाराह रूप धारण गरेका विष्णुले आफ्नो भाइको वध गरेपछि हिरण्यकशिपु शोक र रिसले व्याकुल भयो। पहिलेदेखि नै विष्णुसँग वैरभाव राख्दै आएको उसले विनाशलाई आफ्नो लक्ष्य बनाएका असुरहरूलाई प्रजाहरूको विनाश गर्ने आज्ञा दियो। त्यसपछि ती असुरहरूले आफ्नो स्वामीको आज्ञा पालन गर्ने सिलसिलामा देवता र मनुष्यहरूको विनाश गर्न थाले। यसरी ती दुष्ट मन भएका असुरहरूले समग्र देवलोक तहस नहस बनाएपछि त्यस्तै गरेर पृथ्वी पनि तहस नहस बनाएपछि देवताहरू स्वर्गलोक छाडेर पृथ्वीका गोप्य गोप्य कुनामा घुम्न थाले। त्यो आफ्नो भाइको मृत्यु भएकाले ज्यादै दुखी भएको हिरण्यकशिपुले भाइलाई जलाञ्जली दिएर बुहारी सहितलाई आश्वासन दियो। त्यसपछि त्यो दैत्यहरूको राजाले आफू पराजित गर्न नसकिने, बुढो नहुने र अमर हुने आफ्नो एक छत्र राज्य होस् र मेरो कोही प्रतिद्वन्द्वी नहोस् भन्ने विचार गर्यो। यस प्रकारको धारणा बनाएर उसले मन्दराचल पर्वतमा गएर त्यहाँको एउटा गुफामा बसेर ज्यादै कठोर तपस्या गर्न थाल्यो। त्यस समयमा ऊ गोडाको बुढी औलाको भारमा उभिएको थियो। उसले आफ्ना दुवै हात माथितिर उठाएर आकाशतिर हेरेको थियो। उसको तपस्याका कारणले चिन्ताले रन्थनिएका देवताहरूको अनुहार अँध्यारो भएको थियो। उनीहरूले ब्रह्माका नजिकमा गएर उहाँलाई सबै कुरा विस्तारमा सुनाए। ती देवताहरूका यस प्रकारका कुरा सुनेपछि भृगु दक्ष सहित ब्रह्मा त्यो हिरण्यकशिपुले तपस्या गरिरहेको ठाउँमा जानुभयो, जसले आफ्नो तपस्याबाट सबै लोकलाई ज्यादै चिन्तित बनाइरहेको थियो। त्यो हिरण्यकशिपुले ब्रह्मा वरदान दिन आफ्ना अगाडि आएको देख्यो। त्यो दैत्यका नजिकमा गएर ब्रह्माले भन्नुभयो, वरदान माग। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि आफ्नो बुद्धि मोहित नभएको त्यो दैत्यले ब्रह्माका ती सुमधुर वचन सुनेर भन्यो, मलाई स्वर्गमा, पृथ्वीमा, दिनमा, रातमा, माथि वा तल कहीँ पनि शस्त्र अस्त्र पासो वज्र सुकेका रुख पर्वत जल अग्निका रूपमा शत्रुको प्रहारबाट देवता दैत्य मुनि सिद्ध वा तपाईँले रचना गरेका जीवहरूको हातबाट कहिले पनि मृत्युको डर नहोस्। हिरण्यकशिपुका यस प्रकारका कुरा सुनेपछि ब्रह्माको मनमा दयाभाव उत्पन्न भएकाले मनमा नै विष्णुको स्मरण गर्दै त्यो दैत्यसँग भन्नुभयो, म तिमीबाट ज्यादै प्रसन्न भएको हुँदा तिमीलाई इच्छा अनुसारका सबै वस्तुहरू प्राप्त हुनेछन्। तिमीले 96,000 वर्ष तपस्या गरेका हुनाले अहिले तिम्रो अभिलाषा परिपूर्ण भयो। यसै कारण तपस्या छाडेर दानवहरूको राज्यको उपभोग गर। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि हिरण्यकशिपुको अनुहार ज्यादै प्रफुल्लित भयो। यसरी ब्रह्माले उसलाई दानवको राजा बनाइदिएपछि उसले ज्यादै उन्मत्त हुँदै तीनवटै लोक नष्ट गर्ने विचार गर्न थाल्यो। त्यसपछि उसले यथार्थ रूपमा धर्म उल्लङ्घन गरेर युद्धमा सबै देवताहरूलाई पराजित गरेपछि देवताहरू भागेर विष्णुका नजिकमा गए। त्यहाँ विष्णुले देवता र मुनिहरूको ज्यादै पीडादायक कुरा सुनेपछि उनीहरूलाई आश्वस्त बनाउँदै तत्कालै त्यो दैत्यको वध गर्ने वचन दिए। विष्णुका यस प्रकारका कुरा सुनेपछि देवताहरू आफ्ना ठाउँमा गए। त्यसपछि विष्णुले आधा सिंह र आधा मनुष्य देखिने ज्यादै आश्चर्यजनक रूप धारण गरे। उनको त्यो रूप धेरै डरलाग्दो र विकराल देखिन्थ्यो। उनको मुख धेरै लामो थियो, नाकका प्वाल सुन्दर थिए र नङ्ग्रा धेरै तिखा थिए। उनको गर्दनमा जगर हल्लिरहेको थियो, दारा नै हतियार थिए। उनीबाट करोडौं सूर्यको जस्तै प्रकाश फैलिएको थियो भने उनको प्रभाव प्रलयकालीन अग्निको जस्तै थियो। यसमा धेरै बताइरहनुको कुनै औचित्य छैन, किनकि उनको रूपमा समग्र जगत समाहित भएको थियो। यस प्रकारको रूप धारण गरेका विष्णु सूर्य अस्ताएपछि असुरहरूका नगरमा जानुभयो। ती अतुलनीय प्रभावशाली नृसिंहलाई देखेपछि दैत्यहरू एक भएर उनीमाथि आइलागे। यसरी ती दैत्यहरूले आक्रमण गरेकाले ती धेरै आश्चर्यजनक नृसिंहले दैत्यहरूसँग युद्ध गर्ने सिलसिलामा धेरै दैत्यहरूको वध गरिदिए भने धेरैलाई समाएर तोडमोड गरिदिएर उनी नगरमा घुम्न थाले। यसरी आफ्नो नगरमा घुमिरहेका ती नृसिंहलाई देखेर हिरण्यकशिपुको पुत्र प्रहलादले भने, यी सिंह त समग्र जगतले परिपूर्ण भएका देखिन्छन्, यहाँ किन आएका होलान्? मलाई त विष्णुले नृसिंहको रूप धारण गरेर तपाईको नगरमा पसेको अनुभूति हुन्छ, किनकि मैले यिनको रूप अति डरलाग्दो देखिरहेको छु। यसैले तपाईले युद्ध त्याग गरेर यिनका शरणमा जान उचित हुन्छ। यो समग्र संसारमा यिनीभन्दा ठुला अरू कुनै योद्धा छैनन्। यसैले तपाईले यी सिंहसँग हार स्वीकार गरेर आफ्नो राज्य उपभोग गर्नुहोस्। आफ्ना पुत्रका यस प्रकारका कुरा सुनेपछि त्यो दुष्ट हिरण्यकशिपुले आफ्नो पुत्र प्रहलादसँग भन्यो, तिमी डराइरहन आवश्यक छैन। आफ्नो पुत्रसँग यस प्रकारका कुरा गरिसकेपछि त्यो दैत्यको राजा हिरण्यकशिपुले ज्यादै शक्तिशाली दैत्यहरूलाई आज्ञा दिँदै भन्यो, तिमीहरूले यो छाँटकाट वा रूपरङ्ग नमिलेको आँखी भौरा आँखा भएको सिंहलाई समात। आफ्ना राजाको यस प्रकारको आज्ञा पाएपछि ती सिंहलाई समाउने अभिलाषा लिएका ठुला ठुला दैत्यहरू युद्धभूमिमा पसे तापनि जसरी आफ्नै रूप भएको सम्झिएर बत्तीमा होमिएको पुतली जलेर भस्म हुन्छन्, त्यसै गरी ती सबै केही क्षणमै जलेर भस्म भए। यसरी ती दैत्यहरू जलेर भस्म भए तापनि त्यो दानवको राजा हिरण्यकशिपु सबै प्रकारका शस्त्र अस्त्र वर्षा दुईतिर धार भएको तरबार, पासो, अङ्कुश र अग्नि लगायत प्रयोग गरेर ती नृसिंहसँग युद्ध गरिरह्यो। यस प्रकारले धेरै लामो समयसम्म युद्ध चलिरह्यो। यसपछि त्यो नृसिंहले आफ्ना वज्र जस्तै कठोर अनेकौं हातले त्यो दैत्यलाई समाएर आफ्नो तिघ्रामा सुताएर दानवको मर्मस्थल चिरिदिने नङ्ग्राले उसको छाती चिरेर रक्तले लतपत भएको उसको मुटुलाई नै त्यहाँबाट निकालिदिनु भयो। यसरी मुटु नै निस्किएपछि त्यो हिरण्यकशिपु प्राणविहीन भयो। त्यसपछि नृसिंहले पटक पटक प्रहार गरेकाले सम्पूर्ण अङ्ग धुलो पिठो भएकाले त्यो काठ जस्तै भएको दैत्यलाई छोडिदिनु भयो। त्यो देवताहरूको शत्रुको मृत्यु भएकाले उनी ज्यादै प्रसन्न भए। त्यसपछि प्रहलादले उनका नजिकमा आएर उनलाई प्रणाम गरे भने त्यस समयमा आश्चर्यजनक पराक्रमशाली विष्णुले प्रहलादलाई बोलाएर दैत्यका राजाका रूपमा अभिषेक गरिदिएर आफू त्यहाँबाट अन्तर्धान हुनुभयो। त्यसपछि ब्रह्मासहितका देवता ज्यादै हर्षित हुँदै आफ्नो कार्य सिद्ध गरिदिने विष्णुलाई प्रणाम गरेर आफ्ना लोकमा गए। मैले तिमीलाई भगवान शिवबाट अन्धकको उत्पत्ति, वराहबाट हिरण्याक्षको वध, नृसिंहबाट हिरण्यकशिपुको वध र प्रहलाद दैत्यहरूको राजा भएको प्रसङ्ग सुनाइदिएँ। अब म तिमीलाई भगवान शिवका कृपाले प्राप्त भएको अन्धकासुरको प्रभाव भगवान शिवसँग भएको उसको युद्ध र पछि उसले भगवान शिवका गणहरूको अधिपतिको पद पाएको प्रसङ्गलाई सुनाउँदछु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।